नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। शेयर मार्केटमा हामी कम मूल्यमा शेयर किनेर बढी मूल्यमा जब शेयर बिक्री गर्छौँ त्यस्तो अवस्थामा हामीलाई नाफा हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने शेयर बेचिसकेपछि एउटा सानो गल्तीले गर्दा ठुलोभन्दा ठुलो क्षति हुन सक्छ। अर्थात् हामीले नाफाको यो लोभमा शेयर बिक्री गर्छौँ, त्यो बिक्री गरिसकेपछि एउटा सानो काम गर्न छुटायो भने त्यस्तो अवस्थामा हामीलाई जरिवाना तिर्नुपर्छ, अर्थात् फाइन तिर्नुपर्छ। त्यो फाइन भनेको क्लोज आउट हो। अब हामी यो बुझौँ कि क्लोज आउट के हो, क्लोज आउट कति किसिमका हुन्छ र क्लोज आउट हुने कारण के के हुन् र जब क्लोज आउट हुन्छ त्यो क्लोज आउटबाट हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ, यी सम्पूर्ण कुराको बारेमा आज म यो भिडियोमा चर्चा गर्नेछु। सबभन्दा पहिला क्लोज आउट के हो? जब हामी शेयर बिक्री गर्छौँ, बिक्री गरिसकेपछि आफ्नो नाममा भएको शेयरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ, अर्थात् जसले किनेछ शेयर त्यसको नाममा पठाउनको लागि हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। तर जब हामी ट्रान्सफर गर्दैनौँ भने हामीले के हुन्छ, क्लोज आउट पर्न सक्छ, अर्थात् फाइन लाग्छ। त्यो फाइन नै के हो, क्लोज आउट हो। अलि अर्को भाषामा भन्नुपर्दा आफ्नो नाममा भएको शेयरलाई ट्रान्सफर गर्न नसकेको अवस्थामा तिर्नुपर्ने जरिवाना नै क्लोज आउट हो। जब क्लोज आउटमा पर्छ हामी त्यस्तो अवस्थामा 20% फाइन लाग्छ। यो कुरा हामीले याद राख्नुपर्छ। अर्थात् हामीले जतिको शेयर बिक्री गर्छौँ अनि त्यो शेयर ट्रान्सफर गर्न सकेन भने टोटल एमाउन्टको 20% हामीले क्लोज आउटको फाइन तिर्नुपर्छ। अब क्लोज आउट कति किसिमको आउँछ त? क्लोज आउट दुई किसिमको आउँछ। एउटा हुन्छ पर्चेज क्लोज आउट, एउटा हुन्छ sale close out. Purchase close आउटमा के हुन्छ भने जब हामी शेयर किन्छौँ, कसैबाट शेयर किन्छौँ, तर जब उसले के गर्छ भने आफ्नो नाममा भएको शेयर ट्रान्सफर गर्दैन, त्यस्तो अवस्थामा पर्चेज क्लोज आउट पर्छ। अब पर्चेज क्लोज आउट पर्दाखेरि हामीलाई फाइदा हुन्छ, अर्थात् जसले शेयर बिक्री गर्छ र बिक्री गरिसकेपछि उसले शेयर ट्रान्सफर गर्दैन भने जब सेटलमेन्ट हुन्छ, T+2 दिनमा सेटलमेन्ट हुन्छ, सेटलमेन्ट हुने दिनमा उसले आफ्नो नाममा भएको शेयर ट्रान्सफर नगरेको अवस्थामा उसले फाइन तिर्नुपर्छ, जुन फाइन हुन्छ 20%, टोटल एमाउन्टको 20% हुन्छ। अर्थात् मान्नुहोस् कुनै कम्पनीको प्राइस छ 500 रुपियाँ र त्यो 500 प्राइसमा 100 किता यदि हामीले बाई गर्न सकिरहेका हुन्छ भने त्यस्तो अवस्थामा टोटल एमाउन्ट भयो 50,000। अब 50,000 एमाउन्ट हो, जब उसले क्लोज आउटमा पर्छ भने 50,000 इन्टु 20%, 5 दुना 10, अर्थात् 10,000 रुपियाँ त्यो क्लोज आउटमा पर्न जान्छ। त्यो फाइन भनेको जसले बिक्री गरेछ ऊ सेयर ट्रान्सफर गरेन उसले तिर्छ र जसले किनेछ उसले पाउनुपर्ने हो। अर्थात् पर्चेज क्लोज आउटमा के हुन्छ भने बायरहरूलाई फाइदा हुन्छ। अर्थात् जब हामी सेयर किन्छौँ, कसैले बिक्री गर्छ र बिक्री गरेको सेयर उसले ट्रान्सफर गर्न सक्दैन या गरिरहेको हुँदैन भने त्यस्तो अवस्थामा जब हामीसँग पर्चेज क्लोज आउट पर्छ भने त्यो क्लोज आउटमा हामीलाई 20% फाइदा हुन्छ, त्यो हामीले पाउनुपर्ने रकम हो। अब डाइरेक्ट हामी त पाउन सक्दैनौँ, त्यसलाई ब्रोकरको माध्यमबाट हाम्रो ट्रेडिङ एकाउन्टमा त्यो आएर जम्मा हुन्छ। अर्को हुन्छ सेल क्लोज आउट। अब सेल क्लोज आउट के हो? जब हामी कुनै कम्पनीको स्टक बेच्छौँ, सेयर बेच्छौँ, बेचिसकेपछि आफ्नो नाममा भएको सेयरलाई हामी ट्रान्सफर गर्न सक्दैनौँ वा ट्रान्सफर नगरेको अवस्थामा तिर्नुपर्ने फाइन के हो त? सेल क्लोज आउट हो। अब सेल क्लोज आउटमा के हुन्छ भने 20% फाइन तिर्नुपर्छ। सेम तरिका त्यही हो, जब हामीले सेयर बिक्री गर्छौँ र आफ्नो नाममा भएको सेयरलाई ट्रान्सफर गर्दैन भने त्यस्तो अवस्थामा हामीले तिर्नुपर्ने फाइन नै त्यो हो सेल क्लोज आउट हो। त्यसको पनि एमाउन्ट 20% नै हुन्छ। अब त्यो फाइन कसले पाउने हो? जुन जसले किनेको हुन्छ सेयर, हाम्रो जब हामी सेयर बेच्छौँ वा अरूले जब किनिरहेको हुन्छ त्यसले त्यो 20% फाइन हामीले तिरेको फाइन त्यो पाउनुपर्ने रकम उसले पाइरहेको हुन्छ, जसले हामीसँग सेयर किनेको हुन्छ त्यसले पाउँछ। अब आफ्नो नाममा भएको सेयर ट्रान्सफर किन नगर्ने, यसको धेरै कारणहरू हुनसक्छ। अब क्लोज आउट हुने कारणहरू के के हुन्, यसको बारेमा हामी चर्चा गरौँ। सबभन्दा पहिला फर्स्ट कारण के हो भने जब हामी सेयर बिक्री गर्छौँ भने बिक्री गरिसकेपछि बिर्सिएर एडिएस गर्न नसकेको अवस्थामा क्लोज आउट पर्न सक्छ, फर्स्ट कारण। सेकेन्ड कारण के हो भने डिमेट एकाउन्ट फ्रिज भएको अवस्थामा कहिलेकाहीँ के हुन्छ, डिमेट एकाउन्टको रिन्यू नतिर्दाखेरि डिमेट एकाउन्ट फ्रिज हुन्छ, त्यस्तो अवस्थामा क्लोज आउट परिरहेको हुन्छ। जब हामी एकाउन्ट खोल्छौँ डिमेट एकाउन्ट त्यो खुल्दैन र सेयर ट्रान्सफर गर्न नसकेको अवस्थामा क्लोज आउट पर्न सक्छ। त्यस्तै अर्को कारण के हो भने आफ्नो एकाउन्टमा नभएको ब्यालेन्स नै जब हामी सेयर बिक्री गरिदिन्छौँ भने त्यस्तो अवस्थामा क्लोज आउट पर्न सक्छ। अर्थात् आफ्नो नाममा त्यो सेयर नभएको या त्योभन्दा कम क्वान्टिटी छ भने त्योभन्दा बढी क्वान्टिटी जब बिक्री हामी गरिदिन्छौँ भने त्यस्तो अवस्थामा क्लोज आउटमा पर्न सक्छ। जस्तै मान्नुहोस् कि मसँग कुनै कम्पनीको सेयर 100 किता छ तर मैले 200 किता बेचिदिएँ, त्यस्तो अवस्थामा मैले क्लोज आउटमा पर्न सक्छु। तर यो अहिले नेपालको कन्टेन्टमा अहिले त्यस्तो अनलाइन सिस्टम भइसकेपछि यस्तो समस्या अहिले कम भएको छ। तर कहिलेकाहीँ जब सिस्टम लिक हुन्छ भने त्यस्तो अवस्थामा कसै कसैलाई यो पर्न गइरहेको हुन्छ। यस्तो अवस्थामा पनि क्लोज आउट पर्न सक्छ। अर्को कारण के हो भने सबभन्दा ठुलो कारण कुनै कुनै लगानीकर्ताहरूले जानेर बुझेर पनि क्लोज आउटमा परिरहेको हुन्छ। जस्तो कि मानिलिनुहोस् कुनै कम्पनीको उसले सेयर बिक्री गरिदियो, जस्तै ए कम्पनीको सेयर कसैले 500मा बिक्री आज गरिदियो, तर बिक्री गरेको दिनै उसले त्यो कम्पनीको प्राइस 10% वृद्धि भयो मार्केटमा, फेरि अर्को दिन पनि 10% वृद्धि भयो र तेस्रो दिन पनि 10% वृद्धि भयो। यसरी जब 30% त्यस कम्पनीको प्राइस वृद्धि भएर जान्छ त्यस्तो अवस्थामा बेचेको सेयर चलाक जुन लगानीकर्ता छ त्यो दिँदैन। त्यस्तो अवस्थामा ऊ जानेर पनि आफ्नो नाममा भएको सेयर ट्रान्सफर गर्दैन। सोच्छ कि यदि मैले दिएन भने म त क्लोज आउटमा परेर 20% फाइन तिर्छु, तर म बचाएर राखेँ भने 30% मलाई एटोमेटिक फाइदा भयो। यस्तो मनसायले पनि धेरैजनाले के गर्छ भने आफूले बिक्री गरिसकेको सेयरलाई ट्रान्सफर गर्दैन र त्यस्तो अवस्थामा क्लोज आउटमा परिरहेको हुन्छ। तर यो तरिका भएन, यो गैरकानुनी काम हो, यस्तो गर्नु हुँदैन। यी कारणहरूले गर्दा क्लोज आउट परिरहेको हुन्छ। अब क्लोज आउटको पर्न नदिनका लागि हामीले के गर्नुपर्छ? जस्तो कि आज कुनै कम्पनीको मैले सेयर बिक्री गर्छु भने आज बेलुकासम्म या भोलि बेलुकासम्म त्यो आफ्नो नाममा भएको सेयरलाई इडिएस गर्नैपर्छ। यदि इडिएस गरिएन भने अर्कोपल्ट त्यसको भोलिपल्ट गएर ब्रोकर कम्पनीमा 10 बजे या 11 बजेभन्दा पहिलासम्म एउटा स्लिप दिनुपर्छ, डिमेट स्लिप। त्यो स्लिप दिइसकेपछि त्यो क्लोज आउटबाट हामी बच्न सक्छौँ। त्यसैले सेयर बिक्री गर्दाखेरि यो कुरा ध्यानमा दिनुपर्छ कि बिक्री गरेको सेयरलाई ट्रान्सफर गर्ने हामी डिमेट खाताको माध्यमबाट अनलाइन त्यो इडिएस गर्न सक्छौँ। यदि त्यस्तो आफूसँग सिस्टम छैन या एकाउन्ट ब्लक भइसकेको अवस्था छ भने त्यस्तो अवस्थामा हामी ब्रोकर अफिसमा गएर स्लिप दिएर, डिमेट चेकको स्लिप दिएर हामी आफ्नो नाममा भएको सेयरलाई ट्रान्सफर गराउन सक्छौँ। यसरी हामीले गर्न सक्यौँ भने क्लोज आउटबाट बच्न सक्छौँ। अब कहिलेकाहीँ के हुन्छ भने डिमेट एकाउन्टको स्लिप दिइसकेको अवस्थामा पनि हामी क्लोज आउटमा परिरहेको हुन्छौँ। त्यो कुरा हामीले याद राख्नुपर्छ। जस्तो कि कहिले के हुन्छ, ब्रोकरहरूको लापरवाहीको कारणले गर्दा डिमेट एकाउन्टको स्लिप दिइसकेको अवस्थामा पनि उनीहरूको जुन कर्मचारी हुन्छन् त्यो कर्मचारीहरूको सानो गल्तीले गर्दा पनि क्लोज आउटमा परिरहेको हुन्छ। जस्तो कि स्लिपले एन्ट्री गर्न बिर्सेको अवस्थामा या आलटाल गरेर कुनै यस्तो ठाउँमा राखिदिन्छ जुन ठाउँमा उसले टाइममा सेयर ट्रान्सफर गर्न सक्दैन, त्यस्तो अवस्थामा क्लोज आउटमा पर्न सक्छ। कहिलेकाहीँ हामी यो पनि हेर्छौँ कि आफ्नो नाममा भएको सेयर बिक्री भइसकेको हुन्छ तर त्यसको इडिएस गर्ने अप्सनै आउँदैन। त्यो अप्सन नभएको अवस्थामा पनि क्लोज आउटमा परिरहेको हुन्छ। यस कुरामा ध्यान दिनुपर्छ। जब हामी सेयर बिक्री गर्छौँ भने त्यो बिक्री गरिसकेपछि मोबाइलमा मेल आउँछ, मेसेज आउँछ, त्यो मेसेज हामी चेक गर्नुपर्छ। वा जिमेल एकाउन्ट छ भने हाम्रो जिमेल एकाउन्टमा आउँछ, त्यो हामी कन्फर्म गर्नुपर्छ कि कुन कुन कम्पनीको हामीले सेयर सेल गरेछौँ। त्यो कुरालाई ध्यान दिएर त्यही कम्पनीको इडिएस गर्न अप्सन आयो कि आएन। तर कहिलेकाहीँ कुनै कुनै केसमा हुनसक्छ, यस्ता कारणबाट पनि क्लोज आउट पर्न हामी सक्छौँ। त्यसैले यी कुरामा ध्यान दिनुपर्छ। सेयर बेचिसकेपछि कुन कुन कम्पनीको हामी सेयर बिक्री गरेछौँ त्यो कुरालाई राम्ररी बुझेर फेरि हामीले जब इडिएस गर्छौँ भने त्यो सबै चेक गर्नुपर्छ, त्यही कम्पनीको त्यो सेयर ट्रान्सफर गर्ने अप्सनमा आयो कि आएन। कहिलेकाहीँ नआएको अवस्थामा हामीले ब्रोकर अफिसमा फोन गरेर भन्नुपर्छ र त्यहाँबाट हामी क्लोज आउटको समस्याबाट बच्नुपर्छ।